नमस्कार सबैजनालाई, म इसब श्रेष्ठ। मैले चाहिँ आजभन्दा 20 दिन अगाडि फागुन 23 गतेको दिन केक काटेको थिएँ, दुईवटा केक होइन, जुन चाहिँ बालेन शाहज्यूले जित्नुभएको उपलक्ष्यमा मैले केक काटेको थिएँ आजभन्दा 20 दिन अगाडि। अनि उहाँ नै प्रधानमन्त्री हुनुहुनेछ भन्ने चाहिँ मलाई लागिसकेको थियो होइन, 100% म स्योरै थिएँ। अनि त्यही उपलक्ष्यमा केक पनि काटेको र मैले यो फोटो ठ्याक्कै यो फोटो पनि मैले फागुन 23 गतेको दिन ल्याएर टाँसेको भित्तामा होइन, घरमा। धेरैजनाले अब की सरकार बालेन सरकार भनेर ट्रोलहरू बनाएर हाल्नुभयो होइन, त्यो त हिन्दीमा हो, तर म चाहिँ नेपालीमा अबको सरकार बालेन सरकार भनेर मैले प्रिन्ट गरेर ल्याएर घरमा टाँसेको छु। र म चाहिँ आज एकदमै खुसी छु, फाइनल्ली हाम्रो बालेन शाहज्यू प्रधानमन्त्री भइसक्नु भएको छ होइन। उहाँलाई बधाई तथा 5 वर्ष कार्यकालको शुभकामना। अब उहाँ लगायत धेरैजना मन्त्रीज्यूहरू मन्त्री हुनुभएको छ होइन, धेरैजना राजसभाका नेताहरू मन्त्री हुनुभएको छ। हाम्रो सस्मित पोखरेल शिक्षा तथा खेलकुद मन्त्री हुनुभएको छ। हाम्रो यता सीतावादी उहाँ महिला तथा बालबालिका मन्त्री हुनुभएको छ। शिशिर खनालज्यू परराष्ट्र मन्त्री हुनुभएको छ र यता स्वर्णिम मगले अर्थमन्त्री हुनुभएको छ। सुदन गुरुङ गृहमन्त्री हुनुभएको छ। विभिन्न नेताहरू यसरी चयन हुनुभएको छ। हजुरहरू सबैजनालाई 5 वर्ष कार्यकालको शुभकामना। अब नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउनु पर्छ हजुरहरूले, र हजुरहरूले जनताको लागि सोचेर, जनताको भलाइको लागि सोचेर जनताको हितमा काम गर्नुपर्नेछ। हजुरहरूलाई हामीले जितेर त्यत्तिकै जितेर पठाएको होइन, हजुरहरूलाई हाम्रो भोट त्यत्तिकै दिएको होइन, हाम्रो लागि स्वयं काम गर्नुहुनेछ भनेर हामीले त हजुरहरूलाई जिताएर केन्द्रमा पुऱ्याएको हो। र हजुरहरूले अवश्य गर्नुहुनेछ भनेर हामीलाई पूर्ण विश्वास छ। सबैजनाले अब परिवर्तन गर्नुपर्छ देश, पुरानो नेपाल होइन नयाँ नेपाल बनाउनुपर्छ, देशलाई अझै उजागर बनाउनुपर्छ, देशलाई हाम्रो कन्ट्रीलाई एकदम डेभलप गर्नुपर्छ। होइन, विदेश जस्तो बनाउन नसकेला तर नेपाल नेपाल जस्तो हुनुपर्छ। नेपाललाई नेपाल जुन भनिने हामीले गर्व गर्ने लायकको थिएन क्या, त्यस्तो स्थिति पुगिसकेको थियो नेपाल। अब सुध्रिनेछ, अब देशमा नयाँ आमूल परिवर्तन आउँछ भनेर हामीलाई पूर्ण विश्वास छ। अब राम्रो राम्रो नयाँ नयाँ बेस्ट सिस्टमहरू लागू गर्नुपर्नेछ। हरेक क्षेत्रमा एउटा सिस्टम राम्रो बन्नु पर्यो, अनि मात्रै सबै कुरा राम्रो हुन्छ। सिस्टम राम्रो भएपछि कामहरू सबै राम्रो हुन्छ होइन। र हाम्रो कानुन पनि एकदम स्ट्रिक्ट बनाउनु पर्यो क्या। जो कानुन भनेर नाम सुन्ने बित्तिकै होइन थरथर काम्ने होस् क्या, त्यस्तो हुनु पर्यो नेपालको कानुन। र सोभिता गौतमज्यूलाई पनि यो अनुरोध छ, हजुरले एकदम स्ट्रिक्ट कानुन बनाउनुपर्छ देशमा। हस् त, धन्यवाद सबैजनालाई। जय नेपाल।